Welcome friends, मैले आज तपाईहरुको लागि नेपालको 2078 र 79 को बजेट लिएर आएको छु र यहाँबाट पक्कै पनि लोकसेवाको इक्जाममा र विभिन्न परीक्षाहरूमा एउटा न एउटा प्रश्न आउनेछ भन्ने मलाई विश्वास छ। त्यही भएर यो भिडियो तपाईहरुको लागि अति महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेर्नुहोला। 2078-79 को बजेटको कुरा गर्दाखेरि यो 2078-79 को बजेट प्रस्तुत गर्ने अर्थमन्त्री विष्णु प्रसाद पौडेल हुन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले यसपालिको बजेट 2078-79 को बजेट प्रस्तुत गरेको हो। र यो बजेटको कुरा गर्दाखेरि यो वर्ल्डमा, यो संसारमा सबैभन्दा पहिला यो विश्वमा बजेटको सुरुवात कहिले भयो भन्दाखेरि सन् 1733बाट, 1733बाट, 1733बाट। र यो बेलायती प्रधानमन्त्री, यो पीएम भनेको प्राइम मिनिस्टर हो साथीहरू, बेलायती प्राइम मिनिस्टर रोबर्ट वालपोलले सबैभन्दा पहिला बजेट प्रस्तुत गरेको थियो र व्यवस्थित रूपमा बजेटको सुरुवात सन् 1802बाट भएको हो भने नेपालमा बजेटको सुरुवात नेपालमा विक्रम सम्वत 2008 साल माघ महिनाको 21 गतेदेखि बजेटको सुरुवात नेपालमा भएको हो। र नेपालको संविधान अनुसार हरेक वर्ष ज्येष्ठ महिनाको 15 गते बजेट प्रस्तुत गर्नुपर्ने प्रावधान रहेको छ र यो कुरा नेपालकै संविधानको धारा 119 मा व्यवस्था गरेको अनुसार भएको हो। र कहिलेकाहीँ यी डाटाबाट पनि प्रश्न आउने भएकोले मैले यो प्रमुख डाटाहरू यहाँनिर लेखेको छु जुन तपाईहरूको लागि महत्त्वपूर्ण हुन्छ। अब 2078-79 को बजेटको कुरा गर्दाखेरि जम्मा बजेट 16 खर्ब अनि 47 अर्ब 57 करोड रहेको छ। 16 खर्ब 47 अर्ब यो 57 करोड यानि कि 57 करोड रहेको छ। र यो यसपालिको बजेट चालु खर्चबाट अनुदानको रकम अलग गरिएको बजेट हो र चालुतर्फ रहेको बजेट रहेको छ 6 अर्ब 78 सरी 6 खर्ब 78 अर्ब 61 करोड रुपियाँको बजेट चालुतर्फ रहेको छ भने यो कुल बजेटको 41.2% हुन आउँछ, 41.2% हुन आउँछ। त्यस्तै पुँजीगत खर्चतर्फ यसपालिको बजेट 3 खर्ब 47 अर्ब 26 करोड रुपियाँ विनियोजन गरिएको छ। 3 खर्ब 47 अर्ब 26 करोड रुपियाँ विनियोजन गरेको छ र यो कुल बजेटको 22.7% रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ यसपालिको बजेट 2 खर्ब 7 अर्ब 97 करोड रकम छुट्याइएको छ र यो टोटल बजेटको 12.6% रहेको छ। त्यस्तै तल्लो तहमा जाने अनुदान 3 खर्ब 86 अर्ब 71 करोड रुपियाँ रहेको छ जुन टोटल बजेटको 23.5% रहेको छ। यी सबै डाटाहरू अति महत्त्वपूर्ण रहेको छ साथीहरू, त्यही भएर तपाईहरूले पढ्दाखेरि कपीमा लेखेर पढ्नुभयो भने राम्रो हुन्छ, बढी प्रभावकारी हुन्छ। र प्रायःजसो यी डाटाहरूबाट नै लोकसेवा आयोगले प्रश्नहरू सोध्ने गरेको छ। अन्य डाटा पनि छ हामीसँग। अब 2078-79 को बजेटको स्रोतको व्यवस्थापन कसरी भएको छ त्यो सम्बन्धी हेर्नुहोस्। स्रोत व्यवस्थापन कसरी गरिएको छ भन्दाखेरि राजस्वबाट कति भनेको 10 खर्ब 10 खर्ब 10 खर्ब 24 अर्ब अनि 90 करोड रुपैयाँ राजस्वबाट उठाउने लक्ष्य राखिएको छ भने वैदेशिक ऋणबाट वैदेशिक ऋण कति लिने भएको छ भन्दाखेरि 3 खर्ब अनि 9 अर्ब, 3 खर्ब 9 अर्ब 29 करोड वैदेशिक ऋण रहेको छ। त्यस्तै आन्तरिक ऋण पनि रहेको छ। आन्तरिक ऋण यो 2078-79 को बजेट पुरा गर्नको लागि आन्तरिक ऋण कति लिएको छ भन्दाखेरि 2 खर्ब 50 अर्ब रुपियाँ आन्तरिक ऋण लिएको छ भने वैदेशिक अनुदान कति लिएको रहेछ भन्दाखेरि अथवा आएको रहेछ भन्दाखेरि यो 63 अर्ब 37 करोड 37 करोड वैदेशिक अनुदानबाट आएको रकम रहेको छ। यी चाहिँ स्रोत व्यवस्थापन हो साथीहरू। अब लोकसेवाको दृष्टिकोणले महत्त्वपूर्ण विशेषताबाट पनि प्रश्नहरू आउने गरेको छ। अब लोकसेवाको दृष्टिले महत्त्वपूर्ण विशेषताहरू, मैले सबै विशेषता लिएको छैन, जुन चाहिँ लोकसेवाको दृष्टिकोणले परीक्षामा आउन सक्छ ती विशेषताहरू मैले यहाँनिर टिपोट गरेको छु, जुन आगामी परीक्षाको लागि अति उपयोगी हुन सक्छ। र पहिलो रहेको छ यहाँ खोप व्यवस्थापनको लागि विनियोजित बजेट। यो खोप व्यवस्थापनको लागि विनियोजित बजेट कति रहेको छ भन्दाखेरि यो कोरोना भाइरसको खोप व्यवस्थापनको कुरा भइरहेछ, यो चाहिँ 26 अर्ब 75 करोड, यो 26 अर्ब 75 करोड खोप व्यवस्थापनको लागि छुट्याएको छ साथीहरू। र अहिलेको जल्दो बल्दो इस्युमा यी डाटाबाट पनि आउन सक्छ, अन्य डाटा पनि छ हामीसँग जुन चाहिँ परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ। तपाईहरूले टिपेर पढ्नुभयो भने बढी प्रभावकारी हुन्छ। अब रहेछ सरकारी कर्मचारीलाई हैन 10 दिनको भ्रमण बिदा। सरकारी कर्मचारीलाई 10 दिनको भ्रमण बिदा दिने निर्णय यही 2078-79 को बजेटले निर्धारित गरेको छ साथीहरू। त्यस्तै रहेको छ 2078 साउन 1 देखि, एकदम महत्त्वपूर्ण डाटा छ यो सरी 2078 साउन महिनाको 1 देखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन र प्रयोगमा रोक। यो 2078 साउन 1 गतेदेखि नेपालमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन र प्रयोगमा रोक लगाइएको छ साथीहरू। त्यस्तै 2 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र प्रदान गरिने। 2 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय परिचय पत्र प्रदान गरिने लक्ष्य राखिएको छ। 2 वर्षभित्र सबै नेपाली राष्ट्रिय परिचय पत्र प्रदान गरिने। त्यसपछि यो हिमालय पदमार्ग बनाउने योजना, यो हिमालय पदमार्ग बनाउने योजना रहेको छ। अब यहाँबाट लोकसेवाले कुन ठाउँदेखि कुन ठाउँसम्म भनेर सोधिन सक्छ। यो चाहिँ दार्चुलादेखि ताप्लेजुङसम्म, दार्चुलादेखि ताप्लेजुङसम्म हिमालयन पदमार्ग बनाउने लक्ष्य रहेको छ। त्यस्तै 2078 साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको सुरुवात गर्ने। अनि विक्रम सम्वत 2078 साउन 1 देखि अनि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको सुरुवात गर्ने। यी डाटाहरू अति महत्त्वपूर्ण छ साथीहरू। अब यहाँबाट कसरी क्वेसन सोध्न सक्छ भन्दाखेरि नेपालमा कहिलेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको सुरुवात गर्ने भनेर अनि चारवटा अप्सन हुन्छ। 2078 साउन 1 गतेदेखि। त्यस्तै अर्को यहाँ डाटा रहेको छ, नेपालमा कहिलेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन र प्रयोगमा रोक लगाइएको छ भनेर सोध्न सक्छ। 2078 साउन 1 देखि। यो चाहिँ समसामयिक पनि भयो र बजेट भित्रको विशेषता अन्तर्गतको कुरा भएर यो धेरै सोध्न सक्ने चान्सेस हुन सक्छ। त्यस्तै सबै नेपालीलाई कहिलेसम्म राष्ट्रिय परिचय पत्र प्रदान गरिने लक्ष्य राखिएको छ भन्न सक्छ, 2 वर्षभित्र। अनि नेपालमा हिमालय पदमार्ग कहाँदेखि कहाँसम्म बनाउने भन्ने कुरा पनि सोध्न सक्छ, दार्चुलादेखि ताप्लेजुङसम्म। त्यस्तै सरकारी कर्मचारीलाई भ्रमण बिदा कति दिन दिने निर्णय गरिएको छ भनेर सोध्न सक्छ, 10 दिन। यी सबै डाटाहरू परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ। अन्य डाटाहरू पनि रहेको छ साथीहरू, र यहाँबाट प्रश्न आयो भने यी डाटाहरूबाट नै आउनेछ। मैले परीक्षाको दृष्टिकोणले सोध्ने खालको प्रश्नहरूलाई टार्गेट गरेर यो भिडियो बनाएको छु, जुन अति उपयोगी हुनेछ। अब रहेको छ विद्यार्थीलाई खाजा कार्यक्रमको लागि बजेट। विद्यार्थीलाई यो खाजा कार्यक्रमको लागि बजेट कति बजेट छुट्याएको छ विद्यार्थीलाई, भनेको स्कुल पढ्ने विद्यार्थीहरूको लागि, सानो विद्यार्थीहरूको लागि कति बजेट छुट्याएको छ भन्दाखेरि 8 अर्ब 73 करोड। यो 8 अर्ब 73 करोड रुपियाँ विद्यार्थीलाई खाजा कार्यक्रमको लागि छुट्याएको बजेट हो। त्यस्तै पेट्रोलियम पदार्थबाट चल्ने सवारीलाई विद्युतीय सवारीले विस्थापन गर्ने लक्ष्य कहिलेसम्म रहेको छ भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2088 सम्ममा नेपालबाट यो पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विस्थापन गर्ने लक्ष्य राखिएको छ साथीहरू, र यसको ठाउँमा विद्युतीय सवारी साधन चलाउने योजना बनाइएको छ। अब शिक्षा क्षेत्रमा छुट्याएको बजेट, शिक्षा क्षेत्रमा बजेट कति रहेको छ भन्दाखेरि यो चाहिँ 10.93%, 10.93% बजेट शिक्षा क्षेत्रको लागि छुट्याइएको बजेट हो। यो चाहिँ 1 खर्ब अनि 1 खर्ब 30 अर्ब र 4 करोड रहेको छ। 1 खर्ब 30 अर्ब 4 करोड। यो शिक्षक सेवाको लागि महत्त्वपूर्ण हुन सक्छ। शिक्षा क्षेत्रमा छुट्याएको बजेट कति रहेको छ भन्दाखेरि 10.93%, 1 खर्ब अनि 30 अर्ब 4 करोड रुपियाँ रहेको छ। र तरकारीमा निर्भरता कहिलेसम्म गर्ने? तरकारीमा निर्भरता नेपाल कहिलेसम्ममा तरकारी क्षेत्रमा निर्भर हुन सक्छ? 2 वर्षभित्रमा तरकारीमा निर्भर रहन सक्छ। त्यस्तै गहुँमा कहिलेसम्ममा निर्भर हुन्छ नेपाल भन्दाखेरि 3 वर्षभित्रमा गहुँमा नेपाल निर्भर हुन सक्छ। त्यस्तै धानको कुरा गर्दाखेरि धानमा निर्भरता कहिलेसम्म भन्दाखेरि 5 वर्षभित्रमा धानमा पनि नेपाल निर्भर बन्न सक्छ साथीहरू। अब थोरै जानकारी रहेको छ, यी जानकारी पनि अति महत्त्वपूर्ण रहेको छ, त्यही भएर म यसलाई पनि छुट्याउन चाहन्न र यी जानकारीबाट नै परीक्षामा प्रश्नहरू आउन सक्ने चान्सेस बढी हुन्छ साथीहरू। अब रहेको छ चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दाखेरि यो चाहिँ 4% हुने अनुमान गरिएको छ। अनि प्रति व्यक्ति आम्दानी कति हुने अनुमान गरिएको छ भन्दाखेरि यो प्रति व्यक्ति आम्दानी चाहिँ $1991 हुने अनुमान गरिएको छ। त्यस्तै कक्षा 12 सम्म निशुल्क पाठ्य पुस्तक वितरण गर्ने, कक्षा 12 सम्म निशुल्क पाठ्य पुस्तक वितरण गरिने अनि कक्षा 9 सम्म चाहिँ रङ्गीन पाठ्य पुस्तकहरू उपलब्ध गराउने। अनि प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि छुट्याएको बजेट, प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि कति बजेट रहेको छ? यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि कति बजेट भन्दाखेरि 12 अर्ब रुपियाँ रहेको छ साथीहरू, 12 अर्ब रुपियाँ र 2 लाख रोजगारी, 2 लाख युवालाई रोजगारी दिने, रोजगारी प्रदान गर्ने लक्ष्य राखिएको छ। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि सुधार कार्यक्रमको लागि कति बजेट रहेको छ भन्दाखेरि 10 अर्ब, 10 अर्ब। साथीहरू याद गर्नुहोला, 12 अर्ब प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि 10 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ, छुट्याइएको छ। र सामुदायिक विद्यालयमा निशुल्क इन्टरनेटको सेवा, सामुदायिक विद्यालयमा निशुल्क इन्टरनेट सेवा 2 वर्षभित्र पुर्याउने टार्गेट रहेको छ, लक्ष्य रहेको छ। यी चाहिँ लोकसेवाको दृष्टिकोणले परीक्षामा सोध्न सक्ने विशेषताहरू थियो साथीहरू। र यहाँबाट यी डाटाहरूबाट लोकसेवाले प्रश्न सोध्न सक्छ र अन्य इक्जामको लागि पनि यी डाटाहरू उपयोगी हुन सक्छ।
यस्तै यस्तै भिडियोको लागि तपाईहरुले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नमस्ते।